नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, मङ्सिर 10 र 21 गते हुने चुनावलाई लक्षित गरी यति बेला ठाउँ ठाउँमा बम विस्फोट भएको छ र नेता लक्षित गरी बम प्रहार गर्ने घटना एकपछि अर्को गर्दै बढेपछि सुरक्षा चुनौती थपिएको छ। रुकुममा माओवादीका नेता तथा बिना विभागीय मन्त्री जनार्दन शर्मालाई लक्षित गरी बम प्रहार गरियो। लगत्तै रोल्पामा माओवादीका नेता वर्षमान पुन चढेको गाडीलाई लक्षित गरी माइन विस्फोट गराइयो र विभिन्न ठाउँमा यस्ता घटनाहरू भइ नै रहेको छ। उम्मेद्वारहरूलाई यति बेला अङ्गरक्षक दिएर बचाउनु पर्ने अवस्था आएको छ भने केही उच्च पदस्थहरु अझै सुरक्षा खतरामा रहेको सूची पेश भएको छ। आखिर उच्च पदस्थहरूलाई लक्षित गरी कहाँ कहाँ के के घटना भइरहेको छ, आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
रुकुममा माओवादी नेता जनार्दन शर्मालाई लक्षित गरी बम प्रहार। माओवादी केन्द्रका नेता तथा बिना विभागीय मन्त्री जनार्दन शर्मा चढेको गाडीमा गत शुक्रबार बम प्रहार भयो। वाम गठबन्धनका तर्फबाट रुकुम पश्चिमबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारी दिएका शर्मा चुनावी प्रचार प्रसारको क्रममा चौरजहारी नगरपालिका 8 गोइरी पुगेका बेला उनी चढेको गाडीमा बम प्रहार भएको थियो। चौरजहारी उपत्यकाको चुनावी सभा घरदैलो र भेटघाट सकेर सानीभेरी गाउँपालिकाको सिमली आउँदै गरेका नेता शर्मा सहितको प्रचार टोलीमाथि सडकमाथिबाट बम प्रहार भएको हो। सबैभन्दा अगाडिको गाडीलाई छोडेर उम्मेद्वार शर्मा चढेको गाडीलाई नै लक्षित गरी बम प्रहार गरिएको थियो। शर्मा चढेको गाडीको अघिल्तिर परेको एउटा बम पड्केन भने अर्को पड्केको थियो। पड्केको बम पनि धुलोमा परेका कारण धेरै असर गरेन। उम्मेद्वार नेता शर्माले आफ्नै गाडीलाई लक्षित गरी बम प्रहार गरेको बताएका छन्। रोल्पामा माओवादी नेता वर्षमान पुन चढेको गाडीलाई लक्षित गरी माइन विस्फोट। जनार्दन शर्मालाई लक्षित गरी बम प्रहार गरिएको भोलिपल्टै शनिबार दिउँसो रोल्पामा माओवादी नेता वर्षमान पुन चढेको गाडीलाई लक्षित गरी माइन विस्फोट भयो। रोल्पाको माडी गाउँपालिका 1 ओतको जंगलमा माओवादी नेता पुन चढेको गाडीलाई लक्षित गरी माइन बम विस्फोट गराइएको थियो। विस्फोटका कारण गाडीमा सामान्य क्षति पुगेको छ। चुनाव प्रचार प्रसारका लागि रोल्पाका उम्मेद्वार समेत रहेका नेता पुन जिल्लामा रहेका बेला उनको गाडीलाई लक्षित गरी विस्फोट भएको थियो। रोल्पाको जिनाबाङबाट घरती गाउँमा हुने कार्यक्रममा सहभागी हुन जाँदै गर्दा पुनमाथि लक्षित गरी आक्रमण भएको थियो। पुन सहितको टोली 5वटा गाडीमा लस्करै जिनाबाङबाट घरती गाउँ जाँदै गरेको भए पनि बीचमा रहेको पुनकै गाडीलाई लक्षित गरेर माइन विस्फोट भएको हो। बम कसले राखेको भन्ने बारे थाहा नभएको प्रहरीले जनाए पनि विप्लव समूहले गराएको हुन सक्ने आशंका गरिएको छ। प्रहरीले निर्वाचन विरोधी समूहको काम रहेको बताएको छ। सुरक्षा नदिएको माओवादी अध्यक्ष दाहालको आरोप। निर्वाचनका बेला माओवादीका नेताहरूमाथि आक्रमणको श्रृङ्खला दोहोरिन थालेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकारले सुरक्षाको अनुभूति दिन नसकेको आरोप लगाएका छन्। निर्वाचनको समयमा माओवादी नेतामाथिको आक्रमणमा विप्लवका कार्यकर्ता संलग्न रहेको र उनीहरूलाई प्रहरीले पक्राउ गर्दा पनि सरकारको संरक्षणमा उन्मुक्ति दिइएको उनको भनाइ छ। आक्रमणकारीलाई प्रहरीले पक्रिँदा रिहा गर्न माग गर्दै सरकारकै राज्य मन्त्री एवं रोल्पा काङ्ग्रेसका सभापति अमर सिंह पुनले विज्ञप्ति निकालेकाले यसको पुष्टि भएको दाहालको दावी छ। दाहालले चुनावमा अराजक र हिंसा फैल्याउने गतिविधिप्रति सरकार गम्भीर नभएको आरोप लगाएका छन्। उम्मेद्वारलाई अङ्गरक्षक। निर्वाचन लक्षित अराजक गतिविधि बढेपछि उम्मेद्वारहरूले आफूहरूका लागि अङ्गरक्षकको माग गरेका छन्। विशेष गरी हेभी वेटहरूको प्रतिस्पर्धा रहेको गोर्खामा अङ्गरक्षकको लागि उम्मेद्वारहरूले जिल्ला प्रशासन कार्यालय गुहारेका छन्। निर्वाचन नजिकिँदै गर्दा गोर्खामा अराजक घटनाहरू बाहिर आएका थिए। कार्तिक 19 गते भीमसेन गाउँपालिकाले बगुवा स्थित केन्द्र घ्याम्पेसाल सार्ने निर्णय गरेपछि विरोध स्वरूप स्थानीय बासिन्दा बीच झडप हुँदा असन्तुष्ट युवाले खुकुरी प्रहार गरे। कार्तिक 21 गते मंगलबार दिउँसो गोर्खाको भीमसेन गाउँपालिकाको धावामा गरिएको सुरक्षा चेक जाँचका क्रममा माओवादी केन्द्रबाट प्रतिनिधि सभा समानुपातिकतर्फ बन्द सूचीकी उम्मेद्वार सुशीला सिमखडा सवार मोटरसाइकलबाट पिस्तोल बरामद भयो। पिस्तोल बोकेर हिँड्ने भीमसेन 4 का गुणप्रसाद खनाल यतिखेर फरार छन्। यसैगरी कार्तिक 22 गते सुलीकोट गाउँपालिकाको पन्द्रुङमा साँझ बम विस्फोट भयो, तर यसबारे सुरक्षा निकाय नै अनभिज्ञ रह्यो। कार्तिक 23 गते भीमसेन 1 पिपल डाँडामा खुकुरी सहित दुईजना युवा पक्राउ परे। यस्तै कार्तिक 25 गते गोर्खा 10 छेपेटारमा एक व्यापारी खुकुरी सहित भेटिए। निर्वाचनको मुखमा यस्ता घटनाहरू बढ्न थालेपछि सुरक्षा संवेदनशीलता बढाएको भन्दै गोर्खामा उम्मेद्वारहरूका लागि अङ्गरक्षक पनि उपलब्ध गराइएको छ। गोर्खा क्षेत्र नम्बर 1 बाट काङ्ग्रेसका प्रतिनिधि सभा उम्मेद्वार चिनकाजी श्रेष्ठ, सोही क्षेत्रका प्रदेश कका धीरन थापा र खका राजेन्द्र बजगाईलाई अङ्गरक्षक उपलब्ध गराइएको छ। त्यस्तै क्षेत्र नम्बर 2 ख काङ्ग्रेस उम्मेद्वार प्रकाश चन्द्र दुवाडी, माओवादी केन्द्रका क्षेत्र नम्बर 1 प्रतिनिधि सभा उम्मेद्वार हरिराज अधिकारी, सोही क्षेत्र कका लेखबहादुर थापालाई पनि अङ्गरक्षक उपलब्ध गराउने निर्णय जिल्ला प्रशासन कार्यालयले गरेको छ। त्यसैगरी गोर्खा 2 का प्रतिनिधि सभा उम्मेद्वार डाक्टर बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठलाई गृह मन्त्रालयबाटै सुरक्षाकर्मी खटाइएको छ र यतिखेर अन्य स्थानमा पनि उम्मेद्वारहरूले सुरक्षा संवेदनशीलता बढेको भन्दै अङ्गरक्षक माग गरेका छन्। उच्च पदस्थहरु खतराको सूचीमा। निर्वाचन लक्षित आक्रमण बढ्न थालेपछि यतिखेर पार्टीका उच्च पदस्थहरु खतराको सूचीमा पर्न थालेका छन्। निर्वाचन विरोधी तथा नियोजित रूपमै केही समूहहरूले उम्मेद्वारहरूमाथि नै आक्रमण गर्न थालेपछि पार्टीका उच्च नेताहरू नै असुरक्षित छन् भन्ने देखाएको छ। निर्वाचनलाई बिथोल्नका लागि अराजक समूहले विभिन्न पार्टीका अध्यक्षहरूदेखि वरिष्ठ नेताहरूलाई आक्रमण गरेर आफू स्थापित हुन खोजिरहेका छन्, जसका कारण निर्वाचनको मुखमा निर्वाचन लक्षित आक्रमणको श्रृङ्खला दोहोरिरहेको छ।
निर्वाचनलाई लक्षित गरी बम विस्फोटको घटना हुन थालेपछि निर्वाचन आयोगले भने सुरक्षा व्यवस्था कडा बनाउनका लागि निर्देशन दिएको छ। कतिपयले गृहमन्त्रीको जिम्मेवारी स्वयं प्रधानमन्त्रीले सम्हाल्दा ध्यान दिन नसक्दा पनि यस्ता घटनाहरू भएको भनेर आलोचना सुरु गरेका छन्। आखिर किन यस्ता घटनाहरू भइरहेको छ र निर्वाचन आयोग के भन्छ? हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी निर्वाचनलाई लक्षित गरी भइरहेका घटनाहरूको विषयमा केन्द्रित छौँ र अप्रस्तुत गर्छौँ निर्वाचन आयोगले कसरी सुरक्षा व्यवस्था मिलाउनका लागि सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएको छ। अब त्यही सन्दर्भ।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखमा अराजक र हिंसात्मक आक्रमणका घटनाका श्रृङ्खला बढ्न थालेपछि निर्वाचनको सुरक्षामाथि नै प्रश्न चिन्ह उठेको छ। विशेष गरी निर्वाचनको घर दैलो कार्यक्रममा व्यस्त रहेका उच्च नेताहरू नै आक्रमणको निशानामा परेपछि उनीहरूमाथि सुरक्षा संवेदनशीलता बढ्न थालेको हो, जसबाट मङ्सिर 10 र 21 गतेको निर्वाचन बिथोल्ने बाधक र विरोधी समूहहरू सक्रिय भएको पुष्टि भएको छ। जसकारण निर्वाचन शान्तिपूर्ण ढंगबाट सम्पन्न हुन नदिने लक्षणहरूको समेत सृजना भइरहेको छ। केन्द्रीय राजनीतिका हेभीवेट उम्मेद्वारमाथिको आक्रमणको प्रयास बारम्बार दोहोरिरहँदा सरकार यसतर्फ गम्भीर भएको देखिएको छैन र निर्वाचन सुरक्षा फितलो रहेको स्पष्टै छ, जसका कारण दलका उम्मेद्वारहरू असुरक्षित बन्दै गएका छन्। यसै सन्दर्भमा निर्वाचन आयोगले आइतबार मात्रै उम्मेद्वार लक्षित आक्रमणलाई रोक्नका लागि उच्चस्तरीय छलफल गरेको छ। आयोगले सुरक्षा निकायका प्रमुखसँग निर्वाचन सुरक्षाका बारेमा गहन छलफल गरेको हो। छलफलमा निर्वाचनको क्रममा उम्मेद्वारमाथि बढेको आक्रमणले अप्रिय घटना निम्त्याउने भन्दै यसमा सतर्क हुन सुरक्षा निकायलाई आग्रह समेत गरिएको छ। सुरक्षा निकायका प्रमुखहरूले आक्रमण गर्ने गिरोहको खोजी कार्यलाई तीव्रता दिएको समेत बताइरहेका छन्। आयोगले सुरक्षा निकायका प्रमुखहरूसँग सुरक्षाको विषयमा निकै सूक्ष्म ढंगले अनुसन्धान गर्न र उम्मेद्वारमाथि बढ्दो आक्रमणले आम मतदाताहरूमा सुरक्षाको विषयमा भय र त्रास उत्पन्न भएकोले सजग हुन आग्रह समेत गरेको छ।
हामीले सुरक्षा निकायका उच्च पदाधिकारीहरू, प्रमुखहरू नेपाल सरकार, गृह मन्त्रालय, रक्षा मन्त्रालयका पदाधिकारीज्यूहरू, सचिवज्यूहरूसँग छलफल गरेका हौँ। र यो छलफलको विषय भनेको मुख्य रूपमा निर्वाचनमा शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्ने, निर्वाचनको क्रममा हुने मतदाताको सुरक्षा, निर्वाचन अभियानमा संलग्न हुने उम्मेद्वार र राजनीतिक दलका व्यक्तित्वहरू अथवा स्वतन्त्र उम्मेद्वारहरूको समेतको सुरक्षा, निर्वाचन सामग्रीको सुरक्षा, निर्वाचन कर्मीहरूको सुरक्षा लगायत समग्र सुरक्षा प्रबन्धको बारेमा नेपाल सरकार गृह मन्त्रालयले जुन सुरक्षा योजना बनाएको छ त्यसैको आधारमा छलफल गरिएको अवस्था हो।
प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोध्या प्रसाद यादवले आइतबार नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र नेपाली सेनाका प्रमुखसँग सामूहिक भेट गरी सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउन उच्च सतर्कता अपनाउन आग्रह समेत गरेका छन्।
आगामी 32 वटा जिल्लामा 10 गते हुने निर्वाचनको सम्बन्धमा त्यो सुरक्षा योजना, सुरक्षाको अवस्था, सुरक्षा कार्यमा डिप्लोय गरिएका विभिन्न निकायका सुरक्षाकर्मीहरूको अवस्था र अहिले देशमा जुन किसिमबाट सुरक्षामा एउटा संवेदनशीलता उत्पन्न भएको छ रुकुम र रोल्पाको घटनालाई लिएर, ती सबैको कुराको बारेमा हाम्रो बृहत छलफल भयो, घनीभूत छलफल भयो र छलफल पश्चात अब यस किसिमको जुन उम्मेदवार केन्द्रित किसिमको जुन घटनाहरू, असुरक्षित अवस्थाहरू देखिन आएको छ, त्यसलाई नियन्त्रण गर्नको लागि सुरक्षा निकाय थप बलको साथमा, थप प्रयासको साथमा, थप कार्ययोजनाको साथमा अगाडि बढ्ने किसिमको पनि छलफलहरू भयो। र निर्वाचन आयोग अहिलेको सुरक्षा योजना र आजको बैठकबाट पनि जुन उहाँहरूले सुरक्षा सम्बन्धमा आफ्ना कार्ययोजनाहरू, प्रतिबद्धताहरू, विश्वासहरू जुन आयोगलाई प्रदान गर्नुभयो, छलफलमा राख्नुभयो, त्यसबाट आयोग विश्वस्त छ कि आगामी दिनमा त्यस्ता घटना नघट्ला र मतदाताहरू सुरक्षित, उम्मेदवारहरू सुरक्षित, राजनीतिक नेताहरू सुरक्षित रूपमा प्रचार प्रसार अभियानमा लागिराखेका छन् र उहाँहरू सुरक्षित वातावरणमा प्रचार प्रसार गर्नुहुन्छ भन्ने विश्वास आयोगले लिएको छ।
निर्वाचनको समयमा निर्वाचन विरोधीहरू निर्वाचन रोक्नका लागि यसरी सक्रिय भएर अगाडि आउनुलाई धेरैले गृहमन्त्री नहुनुको प्रभावका रूपमा हेरेका छन्। माओवादीका मन्त्रीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बिना विभागीय बनाएपछि अहिले गृहमन्त्रीको पदभारमा समेत कोही पनि छैन। सुरक्षाको क्षेत्रको प्रमुख नै नभएको मौका पारेर निर्वाचन विरोधीहरू अहिले निकै सक्रिय भइरहेका छन्। प्रधानमन्त्री देउवाले आफ्नै भागमा गृहमन्त्रीको पद राखेर निर्वाचन प्रचार प्रसारमा हिँडिरहेका छन्, जसको फाइदा उठाउँदै निर्वाचन विरोधीहरू निर्वाचन बिथल्नका लागि सक्रिय भएका छन्।
यो निर्वाचनलाई सुरक्षित वातावरणमा सम्पन्न गराउनको लागि भरपर्दो एकदम क्रेडिबल इन्भाइरोमेन्टमा इलेक्सन सम्पन्न गराउन गृह मन्त्रालयले एउटा विस्तृत निर्वाचन सुरक्षा योजना तयार गरेर जारी गरिसकेको छ। त्यो कार्यान्वयनमा छ। सबै जिल्लाहरूले पनि आफ्नो सुरक्षा योजना तयार गरेर सोही बमोजिम चाहिँ उहाँहरूले कार्यान्वयन गरिरहनु भएको छ। मूलभूत रूपमा यसपालिको सुरक्षा व्यवस्था हामीले विगतको स्थानीय तहको निर्वाचनबाट पनि पाठ सिकेका छौँ। एउटा सफल हामीले सुरक्षा व्यवस्था र एउटा सफलतापूर्वक निर्वाचन सम्पन्न भएको छ। त्यसैलाई समेत मध्यनजर गरेर हामीले 3 तह र 3 घेरामा सुरक्षा प्रदान गर्ने जुन हाम्रो पोलिसी छ त्यही हिसाबले हामीले सुरक्षा व्यवस्था मिलाएका छौँ। सुरक्षासँग सम्बन्धित चुनौतीहरू केही व्यवस्थापकीय कुराहरू र अन्य कुराहरू पनि आइडेन्टिफाइड भएका छन् र ती सबैलाई समाधान गर्नको लागि हामीसँग प्रष्ट रणनीतिहरू छन्।
नेता लक्षित आक्रमण मात्र होइन, ठाउँ ठाउँमा पार्टीका कार्यकर्ता, उम्मेद्वार र विभिन्न समूहहरू समेत गोली र पिस्तोल सहित पक्राउ परेका छन्। नेता, कार्यकर्ता तथा उम्मेद्वार नै हात हतियार सहित पक्राउ पर्नुले गम्भीर अनिष्टको संकेत समेत गरिरहेको छ, जसतर्फ सरकार र निर्वाचन आयोग बेलैमा गम्भीर बन्न जरुरी छ। नागरिकको ठूलो आशाको केन्द्र निर्वाचनको सुरक्षा राज्यले गर्न नसक्नु सरकारको बेवास्ता हो भन्न सकिन्छ।
यदि यसै गरी सुरक्षा चुनौती बढ्यो भने यसले निर्वाचनमा नकारात्मक असर पार्नेछ। उम्मेद्वारलाई त हामी अङ्गरक्षक दिएर पठाउँला, तर मतदातालाई कसरी ढुक्क भएर भोट हाल्ने वातावरण बनाउने, यो प्रमुख चुनौती हो यो बेलाका लागि। त्यसैले सरकारले सुरक्षा व्यवस्थालाई कडा बनाउँदै सर्वसाधारणलाई सुरक्षाप्रति आश्वस्त हुने वातावरण बनाउन जरुरी छ भन्छौँ हामी। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।